हाम्रो अब यतिकै हामी खोला नालामा त्यसरी बसेर हामीले बिचली पारेपछि हामी कहाँ जाऊँ? हामी आमा मरेको बाउ मरेको टुर भयो कि भएन? हामी कहाँ जाऊँ अहिलेको व्यस्तमा? यस्तो अवस्थामा हामी कहाँ जाने, कहाँ के खाने? हाम्रो अब बस्ने ठाउँ छैन। गाउँ जहाँ छ हाम्रो गाउँमा यस्तो सम्पत्तिवाला मान्छे होइन, हामी पुरै गरिब हो। गाउँमा पनि छैन, ठाउँमा पनि छैन। हामी के खाने, के खाने, के लाउने?
उपस्थित सबैजनालाई नमस्कार छ। यो हाम्रो अलिअलि औपचारिक जस्तो पनि, अलिअलि अनौपचारिक जस्तो पनि कार्यक्रम छ। कार्यक्रमको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू लगायत मञ्चमा आसीन श्रम संस्कृति पार्टीका केन्द्रका पदाधिकारी, साथै यस पार्टीको चुनाव निर्वाचित हुनुभएका माननीय सांसदज्यूहरू, केन्द्रका हाम्रा सदस्यज्यूहरू, प्रदेशका हाम्रा सदस्यज्यूहरू लगायत उपस्थित सबैजना पत्रकार सबैजनालाई नमस्कार छ। आज यो कार्यक्रम राख्नु भएको रहेछ, मलाई थाहा पनि त्यस्तो थिएन। यो thanks giving कार्यक्रम हो जस्तो मलाई लाग्छ। आज हामी एकले अर्कालाई धन्यवाद दिन्छौँ है, धन्यवाद दिनु पनि पर्छ। अहिलेको सिस्टम अनुसार चाहिँ सबभन्दा धेरै जसले मत ल्याउँछ पहिलो जो हुन्छ त्यो निर्वाचित हुने भन्ने छ। यहाँ हामी अरू उम्मेदवार ज्यूहरूलाई पनि देखिरहेको छु, तपाईँहरू पनि हार्नु भएको चाहिँ होइन। लोकतन्त्रमा जनताको मत हार्दैन, एकै भोट मात्रै ल्याउने उम्मेदवार पनि हारेको भनिँदैन। यति हो, पहिलो हुन नसकेको होइन, विविध कारणले। त्यो समीक्षा हामी आफ्नो पार्टीका अन्तर कार्यक्रमहरूमा पनि गर्ने नै छौँ र सम्पूर्ण उम्मेदवारज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु है। हामी सधैँभरि सकारात्मक सोच विचारका साथ अगाडि बढ्छौँ। विकास भन्नु भनेकै सकारात्मक सोच विचारबाट उत्पन्न हुन्छ। सकारात्मक सुधार होइन, त्यो हाम्रो सोच विचारको सुधार होस् या हाम्रो संस्कृतिको कुरा होस् या हाम्रो भौतिक विकासका कुराहरू हुन् या हाम्रो आर्थिक होइन विकासका कुरा हुन्, यी सारा कुरा चाहिँ सकारात्मक रूपमा परिवर्तन हुने क्रमलाई चाहिँ हामी विकास भन्छौँ र हामी सबैजना विकासोन्मुख छौँ, विकासशील छौँ। यो अर्थमा धेरै धेरै तपाईँको चाहिँ के अरे धन्यवाद म दिन चाहन्छु हाम्रा उम्मेदवारज्यूहरूलाई। अब नेपाली जनतालाई हामीले बहुमत दिनुहोस् है भनेर नै भोट चाहिँ मागेको थियौँ। अत्यन्तै छोटो समयमा, नेपालको इतिहासमा सबभन्दा छोटो समयमा सबै कुरा गरेर राष्ट्रिय दल भएको इतिहास चाहिँ श्रम संस्कृतिले बनाएको छ जस्तो मलाई लाग्छ। मङ्सिर 16 गते हामीलाई सर्टिफिकेट प्राप्त भयो। त्यस पछाडि हामीले चाहिँ नि होइन अब जस्तो सुकै होस् हाम्रो चाहिँ नि अभियानहरू हामीले सञ्चालन गर्यौँ र अहिले हामीले 7वटा सांसद र थ्रेसहोल्ड कटाएको अवस्था छ। राष्ट्रिय पार्टी हो भन्ने खालको कुराहरू हुँदाखेरि त्यो 3 महिनाको दरमियानमा पनि हामीले भरमग्दुर कोसिस गरेको हो र त्यसको रिजल्ट चाहिँ आयो। त्यो रिजल्ट सन्तोषजनक छँदै छैन भन्ने त होइन, होइन, ठिक ठिकै छ। Whatever happens, happens for good भन्नेको जस्तो जे हुन्छ राम्रोलाई हुन्छ, जे भयो ठिकै भयो। अब त्यहीबाट हामीले केही कुराहरू सिक्दै पनि अगाडि बढ्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु, यहाँ उम्मेदवारी दिएर उम्मेदवार बन्नुभएका काठमाडौँ भ्यालीभित्रका साथै बाहिरका साथीहरू पनि आउनुभएको छ, तपाईँहरूलाई पनि म भन्न चाहन्छु, there is always next time. हर्क साम्पाङ पनि पहिला धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा 2076 सालको उपनिर्वाचनमा लड्दाखेरि 422 मात्रै भोट लिएको थियो। दोस्रोचोटि गर्दाखेरि 20,000 प्लस ल्यायो, यसपालि 35,000 कति लिएर आएको छ। भन्नुको मतलब कुनै पनि कुरा हामीले सिक्ने क्रममा हामी लड्छौँ। साइकल कुदाउँदा पनि कसैले पनि एकैचोटि तपाईँको कुदाउन जान्दैनौँ होइन, पछारिन्छौँ, घुँडा पिल्छन्छ होइन, कुइना पिल्छन्छ, या अरू कुराहरू तपाईँको चाहिँ चोटपटक लागेर हामी सिक्छौँ भने जस्तो हामीले सिकेको कुरा हो भनेर पनि यहाँले बुझ्नुपर्छ। म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। केही जनताहरूले कमसेकम तपाईँहरूलाई विश्वास गर्नुभयो होइन। हामी धेरै जस्तो ठाउँहरूमा दोस्रो पनि भएका छौँ, विशेष गरी प्रदेश 1मा हाम्रो पोजिसन थियो, पहिलो होला जस्तो दोस्रो होला जस्तो, पहिलो होला जस्तो दोस्रो होला जस्तो भएर कतिपय ठाउँमा दोस्रो मात्रै भएको अवस्था पनि छ। म ती सम्पूर्ण उम्मेदवारज्यूहरूलाई यो मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना र बधाई पनि दिन चाहन्छु। मैले अघि भने लोकतन्त्रमा जनताको मत हार्दैन कहिले पनि। तपाईँ दोस्रो हुनुभयो, उपविजेता हुनुभएको छ है, यसरी चाहिँ नै हामीले बुझ्नुपर्छ भन्न चाहन्छु। अब हाम्रो त्यो संसदको के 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 भन्नेहरू अब काम सुरु हुन्छ होइन, ती कामहरूमा चाहिँ अब हामी लाग्नुपर्ने पनि हुन्छ। श्रम संस्कृतिमा है माटोलाई विश्वास गर्ने, माटोलाई जोगाउनुपर्छ भन्ने, पसिना बगाउनुपर्छ भन्ने, पसिना बगाउने कृत्यले मात्र यो देश बनाउन सक्छ समृद्ध भन्ने, विकसित भन्ने विश्वास राख्ने सम्पूर्ण माटो प्रेमी, श्रम संस्कृति प्रेमी सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण श्रमदाताहरूलाई आज म सम्झाउन चाहन्छु। हामीलाई धेरै मान्छेहरूले होइन गिज्याउँछन् पनि, तर जति नै जे नै गरे पनि श्रम संस्कृति पार्टीले यसपालि छोटो समयमा 14 दिनको मात्रै थियो प्रचार प्रसारको अनुमति हामीलाई। कतिपय ठाउँमा हामी पुगेर पनि कार्यक्रम गर्न नदिएको प्रशासनले, त्यो तपाईँको चाहिँ नि होइन दुःखद परिस्थिति पनि थियो। त्यसो हुँदाहुँदै पनि हामीले धेरै ठाउँबाट उम्मेदवारहरू खडा गर्न सक्यौँ। हामीले 109वटा क्षेत्रबाट प्रत्यक्ष उम्मेदवारहरू दियौँ, तर मान्छेलाई हामीले चाहिँ नि होइन राम्रोसँग सङ्गठन पनि विस्तार भएको थिएन, कुनै समिति पनि थिएन होइन। त्यसले गर्दाखेरि हामीले हतारमा गर्नु पर्यो सबै कुरा। त्यसो भएको कारणले गर्दाखेरि पनि रिजल्ट हामीले सोचे जस्तो नआएको हो भन्ने मलाई चाहिँ लागेको छ। आज पूर्वदेखि पश्चिमसम्म जहाँ हाम्रो उम्मेदवारहरू थिएन त्यहाँ पनि समानुपातिको तर्फमा तपाईँको चाहिँ के अरे हाम्रो भोटहरू आएको छ। हामी नपुगी पनि होइन हाम्रो चाहिँ मिडियाको कुराहरू सुनेर मान्छेले हामीलाई विश्वास गर्नुभएको छ। म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, don't be sad है, उदास बन्नुपर्ने कुरा केही पनि छैन। हामी सबै यहाँ दिनको लागि आएका छौँ, लिनको लागि कोही आउनु हुँदैन। श्रम संस्कृतिमा त्याग र समर्पणको कुराहरू छ यहाँ है। धेरैले त्याग्नु भएको छ, त्याग गर्नुभएको छ होइन। हामीले त्याग्न सिक्नुपर्छ। केटाकेटी जस्तो तपाईँको आफ्नो हट पक्रेर बस्नु पनि हुँदैन। समानुपातिको तर्फमा हामीलाई 4वटा मात्रै सिट प्राप्त भयो। त्यसमा अब मिडियामा पनि निस्क्यो नचाहँदा नचाहँदै के के कुराहरू, तर पनि नेतृत्वले कहिले पनि गल्ती गर्नु हुँदैन। गल्ती गर्ने नेतृत्व नेतृत्व होइन। त्यसो भएको कारणले हामीले गल्ती गरेनौँ भन्छु म चाहिँ। त्यो 4वटा भूगोलको हिसाबले होइन, क्षेत्रको हिसाबले विभिन्न जात जातिलाई समावेश गर्ने तपाईँको चाहिँ हिसाबले हामीले न्याय गरेका छौँ। यद्यपि हामीलाई 4वटा मात्रै सिट मिलेको थियो। त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिलाई हेर्ने दृष्टिकोणमा पनि केही तपाईँको चाहिँ के परिवर्तन भएको छ भन्ने मलाई लाग्छ। सबैजनाले हामीले बल गरेको हो है, कोही कसै चाहिँ आराम गरेर बस्यो, कोहीले चाहिँ बेसरी खट्यो भन्ने होइन। सबैजनाको जोडबलले आजको जे उपलब्धि छ, something is better than nothing होइन। एकै सिट नआएको भए के हुन्छ, थोरै आयो भनेर गुनासो गर्ने कुरा पनि छैन। एकै सिट नआएको भए के हुन्छ भन्ने पनि छैन। कुनै कुनै दलको त आएन जस्तो पनि लाग्यो मलाई। त्यसले गर्दाखेरि जे उपलब्धि छ त्यही उपलब्धिबाट हामीले वर्तमानमा सङ्घर्ष गरेर भविष्य निर्माण गर्नतर्फ हामी लाग्नुपर्छ। संसदमा मात्रै कुरा हुँदैन, हाम्रो सडकमा पनि हुन्छ, फिल्डमा हामी काम गर्छौँ। श्रम संस्कृति भन्ने बित्तिकै अफिसमा लिमिटेड पार्टी होइन, यो जहिले फिल्डमा काम गर्ने कुरामा विश्वास राख्दछ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, यहाँ तपाईँहरू कोही पनि हाकिम बन्छु यस्तो बन्छु भन्ने मनसाले नआइदिनु होला।
र मलाई विश्वास छ तपाईँहरू त्यसो भनेर आउनुभएको पनि होइन। र हामी सबै दुःख गर्छौँ। हाम्रो पुस्ताले दुःख गरेन भने आउँदो पुस्ताले अत्यन्तै धेरै दुःख पाउने मैले देख्दैछु। सो भएको कारणले गर्दाखेरि त्यो त्याग र त्यो समर्पण गर्नका लागि, त्यो योगदान पुर्याउनका लागि हामी भेला भएका छौँ। हाम्रो मान्यताहरू छन् होइन, राष्ट्रिय स्वाभिमानको कुरा, स्वाधीनताको कुरा, यी कुराहरूमा चाहिँ कहीँ कतै कोहीसँग पनि सम्झौता नगर्ने गरी हामी रहन्छौँ। हामीलाई म्यान्डेट सरकारमा जा भन्ने प्राप्त भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि जनताको प्रश्नलाई, जनताको पीडालाई हामी निर्भीक रूपमा कोही कसैको डर धम्की, कोही कसैको लोभ लालच दबाब र प्रभावमा नपरिकन हामी चाहिँ सदनमा गुन्जायमान गराउँछौँ। सरकारले राम्रो काम गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ है। हामी त्यो राजनीतिक संस्कारबाट आएको मान्छे पनि हो। सरकारले राम्रो काम गर्न खोज्छ अनि हामीले चाहिँ हतार गरेर भड्काइदिनुपर्छ भन्ने हिसाबको मान्छे हो। सरकारले राम्रो काम गर्दा हामी सहयोग गर्छौँ, तर नराम्रो काम गर्न खोज्छ यदि होइन, देशको स्वाधीनताको विपक्षमा, देशको चाहिँ तपाईँको संप्रभुताको विपक्षमा, जनताको मर्म अनुसार नभएर जनताको मर्म विपरीत, जनताको भावना र चाहना आवश्यकता र अवस्था विपरीत कुनै किसिमको निर्णयहरू हुन खोज्छ भने त्यसमा हामी नै सबभन्दा ठुलो तगारो बन्नेछौँ। श्रम संस्कृति त्यस्तो पार्टी बन्नेछ भनेर म भन्न चाहन्छु। विविध तरिकाले चाहिँ अब अगाडि बढ्नुपर्छ। दार्चुलाको पुलको बारेमा पनि थुप्रैले अहिले भर्खर पनि सोध्न चाहिराख्नु भएको छ होला। अघि के एयरपोर्टमा पनि सोध्दै हुनुहुन्थ्यो। चुनावबाट तपाईँको चुनावको उसमा प्रचार प्रसारमा मैले एउटा भिडियो देखेँ, एउटा सानो 8 वर्षको नानी, अन्त त्योभन्दा पहिला नदेखेको भन्ने पनि होइन। त्यो नानीलाई चाहिँ तपाईँको यत्रो ठुलो भेलमा तार्नका लागि नानी डढाइराखेको अवस्थामा आमाले जाजा दिए पनि पकाइराखेको अवस्था। त्यो भिडियो देखेर म रोएँ पनि। त्यस्ता ठाउँहरूमा, त्यही ठाउँमा मात्रै नभएर त्यस्ता ठाउँहरूमा तुइनको साटो झोलुङ्गे पुल चुनावमा हामी परिणाम ल्याए पनि नल्याए पनि बनाउँछौँ भनेर हामीले घोषणा मैले गरेका थिएँ। त्यो मुताबिक हाम्रो टिम आज दार्चुलामा छ। म सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु, चुनावको बेलामा तपाईँ हामी गुटबन्दी गर्छौँ, एकले अर्काको तपाईँको छैन के अरे विरोध पनि गर्छौँ। राजनीति भनेको सधैँ आफ्नो एजेन्डा मात्रै बोलेर होइन चुनाव जितिन्छ भन्ने हुँदैन। आफ्नो राम्रो पक्ष, अरूको दुर्बल पक्ष, यी कुराहरूको बयानहरू हुन्छ, व्याख्याहरू हुन्छ। तर चुनाव सकिसकेपछि हामी सबै नेपाली हो। यसो भएको कारणले त्यहाँका स्थानीय अब कुन कुन दलबाट चाहिँ जित्नुभएका छन् ती सम्पूर्ण राजनीतिक दलहरूले पनि सहयोग गर्नुपर्छ है। त्यो हामी कुनै राजनीतिक स्वार्थ लिएर त्यहाँ गएका छैनौँ। म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, कार्यक्रम मार्फत, अहिले भर्खर एउटा स्टेटस मार्फत मैले जानकारी दिइसकेको छु। त्यो दार्चुलामा पुल बनाउन जाने भनेको म एउटा मान्छेको रूपमा जाने हो, एउटा राजनीतिक दलको होइन अगुवाको रूपमा होइन। त्यो क्षेत्रको मान्छेले हामीलाई भोट नदिँदा पनि हुन्छ है, तर त्यहाँ हामी पुल बनाउँछौँ। राजनीति गर्नका लागि, भोट बनाउनका लागि, सङ्गठन बनाउनका लागि कोही मान्छेले त्यहाँ हर्क साम्पाङ आउँदैछ भन्ने यदि लागेको छ भने त्यो गलत हो है। त्यो ठाउँमा 38 जना कि कतिजना तुइनबाट झरेर कोही मरेको, कोही अङ्गभङ्ग भएको भन्ने अस्ति तपाईँको छैन त्यो रुवावासी सहितको भिडियोहरू हेर्दाखेरि कुन नेपालीको चाहिँ मन हाँस्यो होला।
रहेछ हजुर, त्यसको रहेछ जति कोही पनि हिसाबले आफ्नो गाउँ
त्यो खालको स्थिति नहोस् भन्न खातिर हामीले तुइनहरू रिप्लेस गरेर त्यहाँ तपाईँको चाहिँ के अरे पुल थाप्न खोजेका छौँ।
पनि आफ्नो खर्च गरेर चाहिँ हामी ठाउँमा यस्तो मान्छे मरेर रहेछन् भनेर रहेछ के युट्युबमा हेर्दै छु
त्यसमा हामी राज्यको पैसा प्रयोग गर्दैनौँ होइन, हामीलाई सहयोगहरू प्राप्त भइराखेका छन्।
भन्ने रहेछ भनेपछि
रु 10 देखि मासतिर जबरजस्ती छैन, फेरि स्वैच्छिक गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ।
मान्छे रहेछ कुरा मात्र गर्ने काम गर्न नसक्ने
यसरी चाहिँ हामीले सहयोग आह्वान गरेर त्यहाँ पुल निर्माण गर्न गइरहेका छौँ।
कि
र त्यसका लागि पनि म सम्पूर्ण श्रमदाताहरूलाई पूर्वदेखि पश्चिमसम्म है, तपाईँहरू आफ्नै खर्चमा जानुपर्छ, तर होइन आफ्नै खर्चमा जानुपर्छ।
पुगेर म मान्छेलाई छिटाउनुपर्छ,
त्यहाँ गएर जाँदाखेरि मात्रै 5 दिन जति लाग्दो रहेछ, जति लागोस्, 10-15 दिन जति लागोस्, त्यहाँ गएर हामीले काम गर्नुपर्छ।
छिटाउन अहिले पुल लागि हाम्रो ऊ हुनुपर्छ।
र अब त्यहाँनिर सबै कुरा बा हातैले पो गर्नुपर्छ कि जस्तो पनि देखिन्छ होइन।
अहिलेसम्म कसरी
एक्सकाभेटर लाने बाटोहरू त देखिनँ मैले।
गर्दैछ
त्यसो भएको कारणले जे जसरी हुन्छ हामी गर्नेछौँ र म त्यो भन्न चाहन्छु।
सम्पाङलाई।
र अब धेरै बोल्नुपर्ने कुरा केही पनि छ जस्तो लाग्दैन मलाई आज।
अरू अटाउनेहरू सबै खड्डा।
ल ल ल ब्रदर ल।
अहिले भर्खरै यो काठमाडौँ के अरे यो के लेख्नु भएको हो, जे होस् एउटा ऊ छ, एउटा त्यो सुकुम्बासी बस्तीको कुरा त्यो त मैले भनिराखेकै छु। अहिले सरकारले चाहिँ एउटा सुकुम्बासी बस्तीमा चाहिँ डोजरहरू चलिराखेको देखिएको छ। म स्ट्रङली अपोज गर्छु यस्तो खालको तपाईँको चाहिँ गतिविधिलाई, किनभने मान्छे जन्मेपछि
वासी बस्तीलाई हामीले यतिखेर तपाईँहरूलाई देखायौँ।
घाँस बाँस कपास चाहिन्छ।
हामीले यहाँका स्थानीय
त्यसो भएको कारणले गर्दाखेरि कसैको बास भत्काइरहँदाखेरि उसलाई फेरि पुनर्वासको व्यवस्था नगरिकन सरकारले फेरि पुरानै रवैया देखाउनु हुँदैन है।
कतै न कतै प्राधिकरण डिस्ट्रोय गर्यो, भत्कायो भन्ने कुरा हामीले
हामीलाई धेरै आशा गरेर यसपालि जनताले भोट दिनुभएको छ।
प्राप्त। यो साह्रै नै दुःख
यो पुरानै चलन हामीले चलाउने हो भने नयाँ यसपालि यो जेनजीको आन्दोलन, यो चुनाव, त्यस पछाडिको म्यान्डेट, यो यसको कुनै अर्थ रहँदैन।
दृश्य यो अवस्था।
त्यसले गर्दाखेरि म भन्न चाहन्छु, गरिबभन्दा गरिब मान्छे, निमुखाभन्दा निमुखा मान्छे, अशिक्षितभन्दा अशिक्षित मान्छे, होइन, सबै मान्छेको चाहिँ तपाईँको रक्षा सरकारले गर्नुपर्छ। धनीको मात्रै देश होइन यो। यदि धनीको मात्रै देश हो भन्ने खालको रवैया सरकारले देखाउँछ भने एउटा स्ट्रङ अपोजिसन पार्टीको लिडर भएको नाताले त्यसको भण्डाफोर हामी गरि नै रहन्छौँ, सदनमा कराइरहन्छौँ, आवश्यक परेको खण्डमा हामी सडकमा निस्कन तयार। फेरि काठमाडौँ खोखा वडा नम्बर 7 रहेछ, मैले त्यो के अरे अघि यहाँ पढ्न त्यति जानिनछु र त्यो खालको कुरा पनि हामी राख्न चाहन्छौँ। र सरकारलाई खबरदारी, मैले अघि भनिहालेँ, गलत काम गर्छ भने हामी खबरदारी गर्छौँ, त्यसको विरोध हुन्छ। राम्रो काम गर्छ भने त्यसलाई हामी सहयोग गर्न जान्छौँ, बोलाइराख्नु पनि पर्दैन। त्यसले गर्दाखेरि यो काम जे भइराखेको छ यो सही काम भएको जस्तो मलाई लाग्दैन, होइन? होला विभिन्न कालखण्डमा मान्छे बस्यो होला, कोही अवैध बस्यो होला, कोही के बस्यो होला, अवैध भन्ने कुरा छ, के हो त वैध भने, होइन?
भत्काइदियो यहाँ कति वर्षको थियो भयो तिमी? 10 वर्ष। कतिमा पढ्छौ तिमी? 3मा पढ्दै
नेपाली भएर जन्मिनु, गरिब भएर जन्मिनु नै अवैध हो त?
घर भत्काउँदै गर्दाखेरि कस्तो फिल भयो तिमीलाई?
धनी भएर जन्मिनु मात्रै वैध हो त?
घर भत्काउनेहरूलाई के भन्न चाहन्छौ भन्नु त?
त्यो अवैध वैध भन्ने कुरालाई नै तपाईँको चाहिँ काट्नका लागि यसपालिको म्यान्डेट हामीले दिएको,
घर भत्काउनेलाई जेलमा हाल्ने हो।
कि घर बनाइदिनु पर्यो।
घर बनाइदिनु पर्यो है।
होइन? कानुन मात्रै, कानुन मात्रै, मान्छे मारेर कानुन जोगाउने देश अब बन्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ सरकारले तुरन्त ध्यान दियोस् पनि म भन्न चाहन्छु।
दर्ता
अब यो कुनै सदनको रोस्टम होइन, त्यसो भएको कारणले गर्दाखेरि मैले यसलाई त्योभन्दा धेरै भन्न आवश्यक सम्झिनँ।
एकदमै यो चाहिँ हामीले।
सम्पूर्ण मतदाताहरू जो जतिले श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुभयो, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जो जतिले हाम्रो चुनाव चिन्ह बाहेक अरू चुनाव चिन्हमा भोट हाल्नुभयो, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। कमसेकम लोकतन्त्रलाई बचाइराख्न राम्रो काम गरेको गरेकै होइन, अनि एकतर्फी मिडियाले चाहिँ तपाईँको त्यसलाई विरोध गरेको गरेकै गर्यो भने हामीलाई पनि यो देश मेरो मात्रै हो र भन्ने खालको तपाईँको चाहिँ एक दिन लाग्न सक्ने खतरा हुन्छ। मलाई त एटलिस्ट लाग्दैन, तर हाम्रो सांसदहरूलाई त्यो लाग्न सक्छ, होइन? एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कमिसन खाएको छैन, दलाली गरेको छैन, है, र पनि हाम्रो विरुद्धमा कलम चलिरहन्छ भने ए त्यसै पो गर्नुपर्छ भनेर भोलि अब यहाँ दुई चारजना हुनुहुन्छ, उहाँहरूमा लाग्ने हो, म चाहिँ लाग्दिनँ, तर म चाहिँ मेरो ग्यारेन्टी चाहिँ लिन्छु। र म यो मञ्चबाट के पनि भन्न चाहन्छु भने मैले उहाँहरूको कागज पनि गराएर लिएको छु, होइन? हाम्रो यो श्रम संस्कृतिको सांसदहरू राष्ट्रघाती सन्धि सम्झौतामा हामी साइन गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, कमिसन खाँदैनौँ, घुस खाँदैनौँ, दलालसँग भेट हुँदैन हाम्रो। जे पाए नबोल्नु होला, मैले बारम्बार भनिरहेको छु, होइन? तपाईँहरूले के बोल्ने के नबोल्ने भन्ने पर्गिलेर बोल्नु होला। म सबैजनालाई त्यो भन्न चाहन्छु, किनभनेदेखि आफ्नो बोली गइसकेपछि, एकचोटि गइसकेपछि त्यसलाई सम्हाल्नको लागि निकै गाह्रो हुन्छ। हामी सबैजना पोख्त छैनौँ, अनुभवी छैनौँ। म पनि संसदमा सांसदको रूपमा अनुभवी छुइनँ, पहिलोचोटि हो मेरो। त्यसले गर्दाखेरि every moment we must be learning, है। विगतका गल्तीहरू, पार्टीहरूले के के गल्ती गरे त्यो गल्ती हामीले दोहोऱ्याउनु छुट छैन, म त्यो भन्न चाहन्छु। विगतमा जे जे भयो त्यही कुरा दोहोऱ्याउने हो भने यो चुनावको कुनै अर्थै रहँदैन, हामीलाई दिएको म्यान्डेटको कुनै अर्थै रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि पुरानाले गरेका गल्तीहरूबाट हामीले पाठ सिकेर त्यो गल्ती नदोहोऱ्याउने गरी हामी निष्ठावान बन्नुपर्छ, म त्यो भन्न चाहन्छु। र सम्पूर्णलाई यही अनुरोध गर्दै मेरो यो धन्यवाद मन्तव्य यही राख्दछु। सबैजनाको शुभ रहोस्। नमस्कार सर।